आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। दीपक पाण्डे। दर्शकवृन्द, नेपाली काङ्ग्रेसभित्रको विवाद भुसको आगो जस्तै सल्किरहेको छ। विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याउनुभएका गगन कुमार थापाको नेतृत्वलाई शेरबहादुर देउबा पक्षधरले मान्यता दिएको छैन। चुनाव हुने भनिएको छ र 6 गते उम्मेदवारी दर्ताको कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। काङ्ग्रेसमा को उम्मेदवार हुन्छन् र कसले टिकट पाउँछन् र बागी कति उठ्छन् भन्ने चासो र चिन्ता व्याप्त छ। आज मैले काङ्ग्रेस विवादलाई लिएर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ केन्द्रीय सदस्य नानु बास्तोला। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेस फुटाउनु भयो,
फुटेको होइन,
तपाईँ नयाँ केन्द्रीय सदस्य हुनुभयो, पुरानाहरूले तपाईँहरूलाई मानेको भनेकै छैन,
काङ्ग्रेस फुटेको होइन, काङ्ग्रेस फुटेको होइन। काङ्ग्रेस विधान त विशेष महाधिवेशनबाट नीति र नेतृत्व चेन्ज भएको मात्र हो। यो बाहिर काङ्ग्रेस फुट्यो, काङ्ग्रेस टुक्रिएर गयो भन्ने जुन भाष्य आइरहेछ नि, त्यो सरासर गलत हो। हाम्रो विधानमा भएको धारा 17 को उपधारा 2 बमोजिमको अहिले नेतृत्व र नीति चेन्ज मात्र भएको, काङ्ग्रेस फुटेको होइन।
कानुनी रूपमा फुटेको छैन, मन त फुट्यो नि त।
होइन, यसो हो, मन जोडिँदै जान्छ। हामीले पहिलो बैठकबाट पनि भन्यौँ, हिजोबाट पनि हामीले सबै साथीहरूलाई जो बाहिर हुनुहुन्छ हिजोको बैठकबाट पनि हामीले आह्वान गरेका छौँ, सबैलाई एकताबद्ध भएर एकताको सन्देश दिएर अब आउने आगामी निर्वाचनमा जाने भन्ने निर्णय गरेको छ।
अंशबन्डाको मुद्दा परेपछि श्रीमान श्रीमतीको सम्बन्ध तातो चाहिँ हुँदैन, चिसै हुन्छ क्या।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यति बेला भयो होला, लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र विमति हुन्छ होइन,
छोराछोरीले कहिलेकाहीँ यसो बर्थडे विस पनि गर्लान्, दुइटैलाई कहिलेकाहीँ जोडाउने प्रयत्न पनि गर्लान् होइन, तर वकिल दुईटा हुन्छन्, मन दुईटा हुन्छ, घर दुईटा हुन्छ।
गर्नु हजुर होइन, त्यति त्यो डिभोर्ससम्म पुग्यो होइन के
डिभोर्स नपुगे पनि प्रक्रिया त चलिरहेछ नि त।
होइन।
तपाईँ अंश मुद्दाको प्रक्रिया क्या अदालतमा तपाईँहरूका दुईटा वकिल होइन
यसो हो, कहिलेकाहीँ छोराछोरीले कहिलेकाहीँ यसो हो, अभिभावकले समय परिस्थितिलाई बुझेन भने छोराछोरी त चेन्ज छ नि त होइन। परिस्थिति चेन्ज भएको अवस्थामा अभिभावकले नबुझ्दै गर्दा अलिअलि छोराछोरीले विद्रोह गर्नु त स्वाभाविक हो नि। छोराछोरी आफ्नै हो होइन, अभिभावक बाबुआमा आफ्नै हो।
होइन। अब निर्वाचन आयोगले तपाईँहरू पक्षलाई, विशेष महाधिवेशन पक्षलाई दिएको छ, सम्भवतः अब आजै अर्को पक्ष अदालत जाला होइन।
दिइसक्यो। हजुर हजुर,
अब त्यो अदालतको निर्णय अन्तिम होला होइन, जान्छु भन्नुभएको छ उहाँले।
जाने भन्ने सुने मैले पनि। हजुर हो,
कानुनी वैचारिक सबै खालका लडाइँ लड्ने भन्नुभएको छ पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले।
हजुर हजुर हजुर।
अब यसबिचमा तपाईँका अहिले नयाँ सभापति गगन कुमार थापा र निवर्तमान सभापति निर्वाचन आयोगको निर्णयअनुसार शेरबहादुर बीच केही वार्ता भएको छ?
हिजो हाम्रो केन्द्रीय कार्य समितिको बैठकबाट पनि कुरा भएको थियो। नेताहरू सम्माननीय शेरबहादुर देउवाज्यू लगायतका नेताहरूलाई एउटा अभिभावकीय रोल खेल्नको लागि आग्रह गर्ने भनेर नेताहरूको बिचमा परामर्श पनि भएको छ।
जिउनु के दिने हुने हो त? अब
यसो हो, हामीले
अंशबन्डा छोराछोरीले गरेपछि बाबुआमालाई जिउनी दिने हुन्छ गैरिखे हाम्रो गाउँतिर होइन।
होइन, अभिभावक भएर बसेर हामीलाई अब प्रष्टसँग अभिभावकको रोल खेल्नुहोस्, एक्टिभली भन्दा पनि अभिभावकले दिने जुन हुन्छ नि केटाकेटीहरूलाई तिमी यसो गर उसो गर बाबु भन्छन् नि भने जस्तै।
तर शेरबहादुर देउवाजीहरूले तपाईँहरूलाई सहज अंशबन्डा मालपोतमा गएर कागज गरिदिएको चाहिँ होइन क्या,
हजुर, अब यसो हो, कागज नगर्दै गर्दा पनि खोजे होइन, होइन खोज्यौँ, खोजेपछि कानुनी रूपमा आफ्नो भएको छोराछोरीलाई होइन अभिभावकले दिनुपर्ने मान्यता जुन छ नि त्यो त यसै सो त आइहाल्छ नि।
तपाईँहरूले हडपेर ल्यायो नि त। सुन्नु न, हडपेर क्या, हडपेर। जेनजी आन्दोलनको रापतापमा काङ्ग्रेसको विशेष महाधिवेशन गरियो होइन।
हजुर।
जेनजी आन्दोलनको रापतापले सिंहदरबार जल्यो। सुरुमा पनि जेनजीहरूले के भन्थे भने होइन हामी त माइती घरमा प्लेकार्ड बोकेर जम्मा हुने हौँ भनेका थिए, अनुमति पनि ल्याएको थिए सूर्य कार्यालयबाट। सुन्नुहोस् है, सुन्नुहोस्, सिंहदरबारै जलो, देशै जलो, जलो नि त। काङ्ग्रेस पनि होइन छलफल छलफल गर्ने भनेर चाहिँ जेनजी शैलीमै चाहिँ यहाँ यसो दर्ता गरेर चाहिँ विशेष महाधिवेशन बोलाएको ड्याङडुङ जेनजीले सिंहदरबार कब्जा गरे जस्तो तपाईँहरूले पनि काङ्ग्रेसै कब्जा गर्नुभयो त।
होइन, यसो जेनजी आन्दोलनपछि समय परिस्थिति बदलिएको थियो, हामी बदलिनु पर्ने बाध्यता पनि थियो।
ठ्याक्कै उस्तो हो नि त।
पार्टी पुरानो ढडाबाट चल्दैन। त्यसपछि विशेष महाधिवेशनका साथीहरूले हस्ताक्षर काङ्ग्रेसको केन्द्रीय कार्यालयमा दर्ता गरेको थियो होइन। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूले आफै दर्ता गर्नुभएको छ, बुझ्नु भएको छ। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बस्यो। यसको निकासको उपाय के हो भन्दाखेरि 15औं महाधिवेशन सम्पन्न गर्न निकास हुन्छ भनेपछि क्यालेन्डर निस्को होइन। क्यालेन्डर निस्केपछि क्यालेन्डर हामीले भित्तामा टाँस्न मात्रै निकालेको होइन नि त। क्यालेन्डरमा हामीले भएका क्रियाशील कार्यान्वयन गर्नुपर्ने।
त्यो क्यालेन्डर कार्यान्वयन गरेर के गर्नुभयो भन्ने कुरा पूर्णबहादुर खड्काको शब्द सापट लिँदा त्यो क्यालेन्डर चाहिँ तपाईँहरूले गगन कुमार थापाले कार्यान्वयन गर्नुभयो भने उसको आरोप छ तपाईँहरूमा,
सुन्नु न, मेरो पर्खनु न, मेरो कुरा सुन्नुहोस् न। क्यालेन्डर निस्केपछि हामीले अधिवेशन गर्नु पर्थ्यो नि त। हामीले ओडाको अधिवेशन मात्रै गरिदिएको थियो भने यो अवस्था आउँदैन थियो। किनभने
गर्नु भएन नि त।
14औंका महाधिवेशन प्रतिनिधि हो, ओडामा गएर क्षेत्रीय प्रतिनिधि बन्ने बित्तिकै 15औं महाधिवेशनका प्रतिनिधि हुन्थ्यो।
त्यो चाहिँ जेनजी आन्दोलनमा कुटाइ खाएर बाल बाल बाँच्नु भएका एउटा अधिवेशन गर्ने काम शेरबहादुर देउवाको मात्रै थियो कि नानु बास्तोलादेखि लिई गगन कुमार थापादेखि पूर्णबहादुर खड्कासम्मको थियो।
सो त होइन, सो त होइन, यसो थियो, यस्तो होइन, सबैको थियो जिम्मेवारी, हामी सबैको थियो। त्यहाँ कमी कमजोरी भएको छ। 16 गते वडा अधिवेशन छ भन्दा अब म पार्टीको एउटा जिम्मेवार केन्द्रीय सदस्यले म विगतमा बोलेको थिइनँ, तर आज बोल्छु। हामी सबैले मिलेर वडा अधिवेशन गर्नु पर्थ्यो नि त। त्यसपछि अधिवेशन गर्दै जाँदा केन्द्रीय महाधिवेशन भएन भने रोक्नु पर्थ्यो होइन। निर्वाचन आएपछि आइसक्यो भनेपछि त सबैले अधिवेशन भन्दैन थियो, तर हामीले केही पनि गरेनौँ क्या। हामीले यतिसम्म कमजोरी केन्द्रीय कार्यालयबाट भयो। 16 गतेको वडा अधिवेशन हुँदैन भन्ने पनि हामीले नोटिस निकाल्न नसक्ने होइन।
त्यो केन्द्रीय कार्यालय त गगन कुमार, तपाईँले अहिले पार्टी सभापति बनाउनु भएका गगन कुमार थापाकै मातहत थियो नि त।
उहाँ मात्रै होइन, सबैको जिम्मेवारी त्यो उहाँको पनि जिम्मेवारी हो।
सुन्नु न,
उहाँले पनि त्यति बेला कमजोरी गर्नुभयो, मैले सबैले गर्नुभयो भन्दिनँ। र यो कस्तो भयो भने सबैजनाको ध्यान चाहिँ समानुपातिकतिर गयो, केन्द्रित भयो। हामीले त प्रश्न गऱ्यौँ नि सबैलाई, उहाँहरूलाई पनि त गऱ्यौँ नि। अहिलेको
भागसन्ती खानेकुरातिर गयो
सबैको ध्यान 16 गतेको वडा अधिवेशन भएन। वडा अधिवेशन नभएपछि त महाधिवेशन प्रतिनिधिले माग गरेको धारा 17 को 2 अन्तर्गतको के विशेष परिस्थितिमा केन्द्रीय समितिले वा लेखिएको छ। महाधिवेशन प्रतिनिधिको 40%ले र छैन, वा छ, वा छ, वा छ, वा छ के होइन, र छैन, वा छ होइन, बोलाउनु पर्ने छ।
वा होइन र छ त्यहाँ र छ होइन। अथवा निर्वाचन आयोगले, सुन्नु न, म कानुनी शासनको वकालत गर्ने मान्छे, अहिले निर्वाचन आयोगले गगन कुमार थापा काङ्ग्रेस हो भनेपछि म पत्रकारले होइन म भन्दिनँ।
वैध त भइसक्यो त, भन्न मिलेन, वैध भइसक्यो।
अब त उहाँहरू अदालत जानुभयो, काङ्ग्रेस कस्तो बनाउने तपाईँको काम हो। तर काङ्ग्रेस चाहिँ अहिले मैले तपाईँलाई हिजो 36 र 74 भन्थेँ काङ्ग्रेस, अहिले 62 र 38, 64 र 38 भइसक्यो काङ्ग्रेस।
हजुर होइन, त्यस्तो हो नि, यस्तो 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 हो, यस्तो हो। त्यो कुनै कुनै बेला पार्टी फुटेको हो होइन, पार्टी फुटेको, तर अहिलेको परिस्थिति पार्टी फुटेको होइन क्या।
सत्य चाहिँ यो हो।
अहिलेको परिस्थिति भनेको नेतृत्व र नीति मात्रै चेन्ज भएको, पार्टी फुटेकै होइन क्या। अहिले यो नेपाली काङ्ग्रेस नै हो नि, नेपाली काङ्ग्रेसै हो अहिले पनि।
तपाईँलाई म इतिहास पल्टाउँ। मैले जान्दा जान्दै पत्रकारिता गर्दा गर्दै सर्वोच्च नेता भन्नुहुन्थ्यो गणेशमानलाई होइन, रुँदै रुँदै काङ्ग्रेस छोड्नु भयो।
हो।
मर्ने बेलामा चार तारा पनि उहाँको चाहिँ कृष्णप्रसाद भट्टराईलाई मानव मान्नुहुन्छ, रुँदै रुँदै काङ्ग्रेस छोड्नु। अहिले शेरबहादुर देउवालाई रुँदै रुँदै काङ्ग्रेस छोड्ने त बनाउनु भयो नि त तपाईँहरूले।
यस्तो थियो, यस्तो थियो।
पद त प्राप्त गर्नुहोला, पद त प्राप्त गर्नुहोला तपाईँले काङ्ग्रेसहरूले, गगन कुमार थापाजीहरूले, तर प्रतिष्ठा चाहिँ प्राप्त गर्नु भएन होला है।
अन्तिम सुन्नु न, हामी होइन होइन, यो पदको लागि फेरि हामी सुन्नुहोस् है, म अहिले पुनर्निर्वाचन, म फेरि
मैले यसो भन्यो भने के हुन्छ, पद त पाउनुभयो तर प्रतिष्ठा सहितको पद चाहिँ पाउनु भएन भन्नुहोस्।
केन्द्रीय समितिमा आएको छु। कुनै पदको लागि हामी आएका थिएनौँ। त्यति बेला हामी 30 जना साथीहरू सुरुका दिनमा हामी हस्ताक्षर जसले गऱ्यौँ, हामीले यो विशेष महाधिवेशनलाई रोक्न नियमित महाधिवेशन भयो भने हामी जुन जेनजी पुस्ता, युवा पुस्ता, नवयुवा भनेर गरिरहेछौँ नि,
होइन, मैले तपाईँलाई एउटा कुरा भने सुन्नु न व्याख्या, तपाईँले पद त पाउनुभयो, प्रतिष्ठा चाहिँ आर्जन गर्नु भएन क्या।
पदको लागि आएकै होइन क्या, हामी त नीति विधि र विधानको लागि नीति होइन।
कहिलेकाहीँ पदले प्रतिष्ठासहित पद आर्जन हुन्छ, तर तपाईँहरूले पद चाहिँ प्राप्त गर्नु कानुन बमोजिम।
पद त म निर्वाचित केन्द्रीय भोट, सुन्नु न, मेरै व्यक्तिगत कुरा गर्ने हो भने म त 14मा त्यत्रो भोट ल्याएर जितेको केन्द्रीय सदस्य, अहिले म उसको लागि आएको होइन के, होइन होइन होइन, त्यो गलत, त्यो गलत, त्यो गलत, त्यो गलत।
प्रतिष्ठाको कुरा गरिरहेको छु क्या नानु बास्तोलाजी, प्रतिष्ठा प्रतिष्ठा यो मैले भनेको होइन। तपाईँका 38% भोटरले के भन्छन् भने तपाईँ काङ्ग्रेसको कागजी रूपमा तपाईँ काङ्ग्रेस भए पनि मेरो काङ्ग्रेस चाहिँ तपाईँ होइन भन्छन् तपाईँका। अब
अर्को कुरा सुन्नुहोस्, महामन्त्रीज्यूहरू त्यति बेलाका महामन्त्री, अहिले त सभापति र उपसभापति भइसक्नु भएको छ, विशेष गरेर विश्वप्रकाश शर्माज्यूले धेरै नेताहरूसँग छलफल गर्नुभयो, सङ्कल्पको रूपमा हामी जाउँ भन्नुभयो। उहाँले 3-4वटा मोडेलमा कुरा गर्नुभयो होइन, उहाँहरू बस्नुभयो, हामीले उहाँहरूलाई दबाब दियौँ, जो त हामी हस्ताक्षरकर्ता 30 जना थियौँ नि, केन्द्रीय सदस्यले दबाब दियौँ, यसलाई सङ्कल्पको रूपमा लिएर पार्टीले ओनरसिप लिएर एउटा एकताको सन्देश दिएर निर्वाचनमा जाउँ भनेर हामी भर प्रयास अन्तिम आवरसम्म हामी लाग्यौँ। हामी त्यही दिन पनि बिहान बसेका छौँ। उहाँलाई हामीले के भन्यौँ भने तपाईँहरूले सक्नुहुन्छ भने मिलाउनुहोस्। उहाँहरू मिल्ने पक्षमा हामी फेरि पनि बिहान शेरबहादुर देउवाज्यूसँग भेटेर आउनुपर्छ
त्यो तपाईँहरूको कुरा सङ्कल्प पत्र पास गरेर निस्किनु भएको भए त मिल्थ्यो होला नि त ढिलो चाँडो।
होइन। त्यो यस्तो थियो, सुन्नुहोस्, यस्तो थियो, त्यहाँ के भएको थियो भने हामीले त्यो कार्यतालिकामा के थियो भने निर्वाचन पनि सुरु भइसकेको थियो प्रक्रिया, तर नेताहरू आइदिनु भएको थियो र त्यसलाई म्यानेज गरेको थियो भने त्यो कार्यतालिकाबाट बाहिर जान्थ्यो होइन कार्यतालिका।
वैशाखमा त तपाईँहरूको महाधिवेशन नै हुँदै थियो। यसो भनौँ, तपाईँहरू शेरबहादुर देउवाजीलाई आत्मसमर्पण गराउन चाहनुहुन्थ्यो।
र अर्को कुरा कार्यविधि, सुन्नु न, सुन्नु न,
सुन्नु न, सुन्नु सुन्नु, पहिला पहिला तपाईँहरूको रणनीतिक विशेष महाधिवेशनका नाममा पहिला त गगनजीले भन्नुभयो विष पिउन तयार छु भनेर, होइन? अब विष पिउनु भयो कि अमृत पिउनु भयो त्यो समयले देखाउला।
होइन, हजुर हजुर,
सुन्नु न, विश्वप्रकाश शर्माजीले भन्नुभयो पार्टी फुट्ने भयो भने म चाहिँ हल, सुन्नु न, सुन्नु सुन्नु, हल कानुनी सुनमा भोलि अब त्यो अदालतले काङ्ग्रेस फुट्यो कि फुटेन भन्ने त्यो गर्ला, म त्यो फैसला गर्ने मान्छे पनि होइन।
पार्टी फुटेको होइन नि त,
मैले काङ्ग्रेसभित्रका विवादका विषयलाई समेटेर तपाईँलाई संश्लेषण गरेर प्रस्तुति मात्रै गरिरहेको छु। उहाँले के भन्नुभयो भने, भन्नुभएको थियो भने म आफै हल छोडेर हिँड्छु। विश्वप्रकाशै हल छोडेर हिँड्नु भएको थियो भने काङ्ग्रेस अहिले दुई दुई तपाईँले अहिले कानुन रूपमा एउटा भए पनि मुद्दा छ क्या अदालतमा, अंशबन्डाको मुद्दा छ तपाईँहरूको।
सुन्नु, अदालतमा मुद्दा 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 छैन, त्यो मुद्दा हिजो मुद्दामा जाने भन्ने कुरा सुने मैले पनि, मुद्दामा मलाई लाग्छ सायद नेताहरू जानुहुन्न, किनभने वैध भइसकेको छ, वैधता प्राप्त गरेको छ, निर्वाचन आयोगले चिन्ह र रुख दिइसकेको छ त यो कार्य समितिलाई भनेपछि होइन होइन,
यो जनतालाई चाहिँ भ्रम नपारिकन कुरा गर्नु पर्यो नि। त्यहाँ पनि बहुमत अल्पमत भएछ क्या। एकजना सदस्यले चाहिँ तपाईँहरूलाई मान्यता दिएको निर्णयमा मान्यता दिएमा मेरो त्यो संविधान प्रचलित अभ्यास ऐन कानुन यी तिनवटा शब्द उल्लेख छ त्यहाँ, सुन्नुहोस् है, चाहिँ मेरो असहमति छ भनेर लेख्नु भएको छ।
त्यो हामीलाई मान्ने सदस्य, सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस् है,
उहाँको भाषा भन्नेको है मैले फेरि
जसले विमति राख्नु भएको छ उहाँ कहाँबाट नियुक्ति हुनुभएको छ तपाईँले प्रश्न बुझ्नुहुन्छ होइन? र नेपाली काङ्ग्रेसको वकालत, सुन्नु न सुन्नु, नेपाल होइन होइन, उहाँले यसो आयुक्त राम्रो नराम्रो होइन, निर्वाचन आयोग भनेको स्वायत्त हो के।
त्यसरी भन्न मिलेन नि। नियुक्ति जहाँ भए पनि म निर्वाचन आयोगको सदस्य हो नि। ए तपाईँलाई निर्णय सत्य दिने कि राम्रा राम्रा आयुक्त, त्यही त म उहाँ कहाँबाट नियुक्ति भन्ने प्रश्न गर्दिनँ।
तर अर्को अर्को कुरा
म मात्रै के गर्छु भने उहाँले लेखेका कुरा जसरी तपाईँहरूको काङ्ग्रेस अल्पमत बहुमतमा तपाईँले विशेष महाधिवेशन गर्नुभयो, निर्वाचन आयोगले पनि अल्पमत बहुमतमा निर्णय दियो।
सुन्नु, मैले यो कुरा किन भनिरहेको छु भने हामीलाई वैधता प्राप्त भएको छ, तर नेपाली काङ्ग्रेसको चिन्ता अर्को पार्टीका नेताले लिनुपर्ने छ, आफ्नो चिन्ता लिनुपर्ने नि। त्यहाँबाट कहाँबाट कुरा आइरहेछ त? एकजनाले उसले
कहिलेकाहीँ छिमेकी राम्रो होस् भन्ने शुभेच्छा राख्नुलाई नराम्रो पनि भन्न मिलेन।
होइन होइन, त्यो शुभेच्छा राख्नु र चाहिँ होइन होइन, त्यो
सुन्नु, छिमेकमा चाहिँ आगो लागिरहेको छ, त्यो आगो निभाउ नभनिकन त्यो छिमेकी चाहिँ सुत्तुम्बरको जस्तो सुत्न मिल्छ?
शुभेच्छा राख्नु र सुन्नु न, शुभेच्छा राख्नु त राम्रो, तर शुभेच्छा हुन्छ त्यो कुनै पनि पार्टीलाई अब आफ्नै पार्टी दल जस्तो एकदमै धेरै क्या ल उहाँले नै बनाइदिने जस्तो गरेर चाहिँ मिडियामा बोल्नु भनेको त्यो त राम्रो होइन नि त।
मिल्दैन नि त। भनेपछि एमालेहरू खेले काङ्ग्रेसमा, एमालेहरू खेले, सोझै भन्नु न, केपी ओली खेले, महेश बस्नेत खेले, सोझै भन्नु न।
यस्तो हो, यस्तो हो होइन। यो मैले कुनै व्यक्तिको विषयमा तपाईँले बुझिसक्नु भएको छ, मैले यो व्यक्तिको विषयमा नामै लिएर इङ्गित गर्ने मेरो बानी पनि छैन होइन। के हो भने अर्को पार्टीको आफ्नो पहिला आफ्नो पार्टीको चिन्ता लिनु पर्यो। नेताहरूले अर्को पार्टीको चिन्ता लिने, अर्कोको पार्टीको चिन्ता लिने, फुटाए भनिदिने, पार्टी फुटेको हो र पार्टी त फुटेको होइन नि त, नीति र नेतृत्व चेन्ज भएको हो छैन हो।
अनि कानुन रूपमा काङ्ग्रेस दुईटा भइसकेका छैन, सुन्नु न, अघि पनि भने मैले, सुन्नु न होइन, तर मन त दुईटा भए नानुजी, यो त स्वीकार्नुहुन्छ नि त।
मन त यस्तो छ नि त, मन दुईटा भए पनि जोडिन्छ नि त, कहिलेकाहीँ मन दुईटा हुन्छ फेरि एक ठाउँमा आउँछ, यो त स्वाभाविक हो नि।
अब तपाईँले कसलाई टिकट दिनुहुन्छ? बागी, सुन्नु न, 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका बागी उम्मेद्वार 7 गते बिहान 6 गते बेलुका देखिने स्थिति छ।
होइन, सबैलाई दिन्छौँ। होइन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि कसलाई हाल्ने?
धेरै धेरै नेताहरू हिजो सम्पर्कमै हुनुहुन्छ होइन। अस्ति जो विशेष महाधिवेशनमा सहभागी हुनुभएको छैन उहाँ नेताहरू पनि हामीसँग सम्पर्कमा आइरहनु भएको छ। र अहिले टिकट वितरण कसरी हुन्छ भने
सम्पर्कमा आउनु भएको छ कि आत्मसमर्पण गरिरहनु भएको छ?
होइन, यो सब आत्मसमर्पण भन्ने कुरा हुन्छ भनेको म त्यसरी पनि हेर्दिनँ, आत्मसमर्पण होइन। किनभने हामीले विशेष महाधिवेशनका महाधिवेशनकर्ताहरूलाई सम्मान स्वरूप आयोजना गरेको विशेष महाधिवेशनमा सहभागी भएर नीति र नेतृत्व चेन्ज गर्यौँ।
तपाईँले सम्मान गरेको कुरा होला नि त।
कतिपयलाई त्यहाँ जान मन लागेन, बाहिर बस्नु भयो, अहिले वैध भएपछि आउनु भएको छ।
अब तपाईँलाई म अर्को कुरा भन्छु, तपाईँहरूले 64% 62% भनेर दाबी गरे पनि निर्वाचन आयोगमा 800 850ले फिर्ता लिएको पनि दलिल पेश भएको छ।
र
सुन्नु न, सुन्नु न, तपाईँहरूको सङ्ख्या त घट्यो नि घटेन?
होइन, यस्तो यस्तो होइन होइन, सुन्नु। अनि म 14औं महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य होइन, मलाई 14औं महाधिवेशनमा भोट हाल्ने महाधिवेशन प्रतिनिधिले म निर्वाचित भएर आइसकेपछि आज म 14औंको चाहिँ फिर्ता लिएँ है महाधिवेशन प्रतिनिधि, तपाईँले भोट हालेको हाल्दिनँ भन्यो भने मिल्छ? मिल्छ भने जस्तै हो।
अनि विवाद हो क्या? सुन्नु न, सुन्नु न,
सुन्नु, उद्घाटन भएको छ 4 दिन, सुन्नु होइन होइन, मेरो कुरा सक्न दिनु न, मेरो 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 कुरा सुन्नु न।
कहिले काहीँ साथीले नि सुन्नु त, अदालतमा गएर नि बयान फेरिदिन्छ, सुन्नु न, अदालतमा गएर साथीले बयान फेरिदिन्छ क्या। बयान फेर्नेलाई अस्ति विशेष अदालतले बयान फेर्ने साथीलाई विषयवासी दुईजनालाई कारवाही गरेको चाहिँ न्युज पनि हिजो अस्ति सार्वजनिक भएको छ।
आएर बकाइदा हस्ताक्षर गरेको छ, सहभागी भएको छ, सहभागी भएर खुला छ। अझ हाम्रो विषय बन्द सत्र कस्तो थियो भने सबैलाई आउन जान दिन सक्ने नीतिमा छलफल भएको छ। हामीले लन्च ब्रेक पनि गरेका छैनौँ, खाना खाने समय पनि छुट्याएका छैनौँ, आउने र जाने सबैलाई सहज बनाएको छौँ। त्यति गरेर अझ 2 दिन थपिएको पनि छ। त्यो 2 दिन थपिँदा पनि त्यति बेला मैले फिर्ता लिएन भन्ने होइन, नीति पनि पास भइसक्यो, नेतृत्व पनि चेन्ज भइसक्यो र आफ्ना काम गर्न थालिसक्यो, बैठकै बसेर निर्णयहरू आइसकेपछि मैले फिर्ता लिएँ भन्न मिल्दैन। त्यो बिचमा फिर्ता लिनेको सङ्ख्या 29 होइन।
तपाईँहरूलाई दुईटा भोलि अदालतले सुन्नुहोस् है, भोलि अदालतले तपाईँहरू महाधिवेशन प्रतिनिधिहरूलाई साँच्चै सहभागी हो कि होइन यहाँ हाजिर हुन आऊ भनेर लाइन लाएर सही शनाखत गराउने स्थिति भोलि आउला होला।
सुन्नु न, सिग्नेचर भनेको चेन्ज हुँदैन क्या, चेन्ज त्यो बिचमा पछि त प्रभाव पर्यो होला, राप पर्यो होला, ताप पर्यो होला कसैले होइन, त्यो भएर ल्याएँ भनेर आधिकारिक त हुन सक्दैन। जम्मा छोड्नेको सङ्ख्या 29 मात्रै हो, 29, 29 जनाले मात्रै त्यही बिचमा फिर्ता लिनुभएको छ हाम्रो सङ्ख्या। त्यो 885 भनेको त्यो गलत कुरा हो।
त्यो प्रभोग गर्यो संस्थापन भनिएकाहरूले, विगतको संस्थापन भनिएकाहरू है।
हो हो।
अब अहिले त तपाईँहरू भइसक्नुभयो संस्थापन होइन, तपाईँहरू हो नि त संस्थापन अहिले होइन, तपाईँहरू संस्थापन हुनुभयो नि त होइन
पहिला पनि म संस्थापनै थिएँ,
होइन।
संस्थापन पक्षमै सभापति देउवासँगै निर्वाचित केन्द्रीय।
अब म भनौँ एक ज्यान दुईटा मन, तपाईँ र मैले कुरा गरिरहँदा एउटा ज्यान छ दुईटा मन। अहिले त बिहाको सिजन पनि छ, यो केटो बिहा गरौँ कि त्यो केटो बिहा गरौँमा छ नि त काङ्ग्रेस अहिले होइन, यता लागौँ कि शेरबहादुरतिर लागौँ कि, कतिपय कार्यकर्ताले यो समस्या छ।
दुईटा मन होइन, यसो हो, पार्टी एउटै छ त
होइन, पार्टी त एउटै छ, मैले भने त पार्टीको मैले त्यसमा अस्वीकार गरिनँ, तर एक नदी सुन्नु न, एक नदीका दुई किनारा छ र काङ्ग्रेस भन्ने चाहिँ बगर जस्तो खण्डहर छ क्या अहिले।
होइन, यो केटो त्यो केटो भन्ने भयो कुरै भएन क्या। होइन होइन, छैन छैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
बगर हुन्छ नि टापु क्या, टापु
यसो कतिपय नेताहरूले विधानलाई अझै पनि
कोसी टप्पु भन्छ, गण्डकीले टप्पु बनाएको छ होइन, टप्पु क्या महाकालीले बनाएको छ,
छैन छैन छैन, त्यो हुँदैन, हुनै सक्दैन। निर्वाचन आएको छ, एक भएर जानुभन्दा अरू विकल्पै छैन।
भेलभित्र।
कतिपय नेताहरूले अझै पनि विधान बुझ्नु भएको छैन, त्यो विधान एकपल्ट हेरेपछि क्लियर हुनुहुन्छ।
ए त्यो पढ्दै नपढेका है, तपाईँहरू मात्रै पढेका।
न त्यसो भन्न खोजिनँ, विधानको सम्मान गर्नु पर्यो नि त, हामीले लेखेको विधान हो नि।
र पूर्णबहादुरहरूले के भन्नुभएको छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय जसरी काङ्ग्रेसलाई प्रभाव पारियो त्यसै गरी निर्वाचन आयोग पनि प्रयोग गरेर तपाईँहरूलाई दिइयो भनेको छ।
त्यो बोल्नु गलत थियो, त्यो बोल्नु गलत थियो।
उहाँको बोलाइ जुन सम्मानपूर्वक म उहाँलाई मान्दछु, लामो समयसँग उहाँ सँगै बसेर हामीले काम पनि गरेको होइन। उहाँ जतिको व्यक्तित्वले त्यस्ता कुराको पछि लाग्नु हुँदैन भन्छु म।
त तपाईँहरूलाई पूर्णबहादुरलाई सभापति बनाएर जानुभएको पनि हुन्थ्यो नि त, त्यसमा त्यत्रो उदारता गरे भए।
होइन, त्यो हलमा आउनु भएन त, आउनु पर्थ्यो भन्ने हो। जो पनि हुन सक्नुहुन्थ्यो, आज गगन थापै हुनुहुन्थ्यो भन्ने भनिँदैन क्या। उहाँहरूले उहाँ पदको लागि पनि, मैले गगन थापाले पदको लागि पनि गर्नुभएको थिएन। अन्तिमसम्म मिलेको भए नेपाली काङ्ग्रेस नेतृत्व चेन्ज नहुन पनि सक्थ्यो, तर नेपाली काङ्ग्रेसको केन्द्रीय समिति आइदिनु पर्यो नि त, केन्द्रीय समितिले ओनरसिप लिनु पर्यो नि, त्यो पनि भएन।
भोलि मानिलिउँ अदालत गयो विषय र अदालतले तपाईँहरूलाई हार्नुभयो भने के हुन्छ?
अदालतले होइन, हार्ने जित्नेको सवालै छैन क्या, हार्ने भन्ने हुन्छ भनेको निर्वाचन आयोगले दिएको कुरालाई अदालतले कानुनी कुरा मात्रै हुन्न नि त। सर्वसम्पन्न
नेकपा भन्ने पार्टी, सुन्नु न सुन्नु, प्रचण्ड र ओलीले हल्लादेको पार्टी अदालतले नै दुईटा बनाइदिएर अहिले दुईतिर,
होइन, सबै कुरामा अदालत जाने।
पूर्वतिर प्रचण्ड भयो भने पश्चिमतिर ओली हुन्छन्, पश्चिमतिर ओली भयो भने पूर्वतिर प्रचण्ड हुन्छन्।
पार्टीको दल दर्ता चिन्ह भनेको काम अदालतको होइन, निर्वाचन आयोगको। निर्वाचन आयोगले क्लियरली दिइसकेको छ त, अब के अदालत किन जानुपर्ने हुन्छ र?
होइन, अहिले अदालतले अर्को निर्णय नगरुन्जेलसम्म काङ्ग्रेसको रुख र चार तारा झन्डा चुनाव चिन्ह गगन कुमार काङ्ग्रेसकै भयो
होइन, गगन कुमार काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस हो।
का पक्ष भनौँ न। अहिले
अहिले पक्ष विपक्ष भन्ने छैन कि काङ्ग्रेसै हो, सबैलाई मिलाएर लिएर आउने हो, नेताहरू सबै मिल्ने हो।
तपाईँहरू सबै मिलिने अन्याय हुन्छ नि त। सुन्नु त, मैले पनि त सुन्नु न, उहाँहरूले पूर्णबहादुरले म होइन छुट्टै काङ्ग्रेस भन्ने होला, मैले त उहाँ पनि तपाईँकै काङ्ग्रेस भन्ने त मिलेन नि, मिलेर म त उहाँको शब्द सापट्टि लिएर नि तपाईँलाई क्वेसन सोधिरहेको छु।
होइन, यस्तो यस्तो त्यहाँ नेताहरूले होइन, होइन, त्यस्तो होइन,
सजिलो भएको छ अहिले पत्रकारलाई काङ्ग्रेसको बारेमा क्वेसन सोध्न, आफूले क्वेसन उत्पादनै गर्नु पर्दैन। गगनजीहरूले तपाईँहरूले भनेको कुरा पूर्णबहादुरजीहरूलाई सोध्ने, पूर्णबहादुरजीहरूले भनेको कुरा तपाईँहरूलाई सोधेपछि हामीलाई सजिलो छ अहिले।
होइन, त्यस्तो होइन। उहाँहरूले पनि बुझ्नुहुन्छ, सबैजना अभिभावकीय रोल खेल्नुहुन्छ। काङ्ग्रेस एक भएर निर्वाचनमा जान्छ, अदालत जानुपर्ने कुनै त ऊ नै छैन, अदालत जानुपर्ने कारणै छैन। निर्वाचन आयोग हो नि त दलको लागि त, अदालत जाने हो र?
अन्तिम निर्णय त अदालतबाटै हुन्छ नि त।
ठिक छ त, यो वैध भइसकेको कुरालाई अदालतले चाहिँ के गर्छ त अवैध?
अब तपाईँहरूले विशेष महाधिवेशन किन चाहिएको थियो? अब काङ्ग्रेस के हुन्छ त्यो सर्वोच्च अदालतले अथवा काङ्ग्रेस स्वयंहरूले कस्तो काङ्ग्रेस बनाउने, त्यो काङ्ग्रेस स्वयंकै जिम्माको विषय हो नि त, होइन?
सुन्नु सुन्नु सुन्नु, नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी, हामी निर्वाचन त वडाबाट निर्वाचन गराउँदै आउने पार्टी।
मैले त शुभेच्छासम्म राखिदिने हो र, होइन?
अनि यो
फेरि गर्नु भएन, 4 वर्ष अगाडि चुनिएका प्रतिनिधिबाट सुन्नु न, लुगा सुन्नु लुगा त्यही लाउनु भयो तपाईँहरूले, लुगा चाहिँ सबै त्यही लाउनु भयो, झिल्के टोपी झलक्क चाहिँ लाउनु भयो विशेष महाधिवेशन नामबाट, सुन्नु न, होइन?
सुन्नु न, हाम्रो 4 वर्ष अगाडि नीति पास गर्यौँ नि त, नीति
अब त्यसपछि काङ्ग्रेस कस्तो बनाउने तपाईँहरूकै जिम्माको विषय, मैले त राम्रो बनाउनुहोस् भन्ने शुभकामना शुभेच्छासम्म दिने हो नि,
होइन, नीति हामी पास गर्यौँ, अलिक रिफ्रेस हुनु परेन भनेको।
होइन?
यत्रो आन्दोलन भयो, आन्दोलन पछिको देश र आन्दोलन अगाडिको देशमा फरक छैन, त्यति नेताले बुझ्नु परेन।
होइन, अब पर्सि फागुन 21 मा चुनाव आयो भने काङ्ग्रेस रिफ्रेस भएछ कि काङ्ग्रेस डिफ्रेस भएछ भन्ने कुरा पनि हेर्नुहोस्, होइन?
होइन, ठिक छ त।
होइन, त्यो परिणामले देखाउँछ, होइन?
होइन होइन, अहिले त
तर तपाईँहरू एउटा चाहिँ भनौँ ल, तपाईँहरू गम्भीर चुनौतीको चाङमाथि चाहिँ पुग्नुभयो नि, होइन? हिजो त शेरबहादुर देउवाले गर्दा, शेखर कोइरालाले गर्दा, पूर्णबहादुरले गर्दा, कृष्ण सिटौलाले गर्दा, प्रकाशमानले गर्दा, सुजाताले गर्दा, शशाङ्कले गर्दा, होइन, दाईहरू हुनुहुन्छ नि त तपाईँहरूको, होइन?
होइन, ठिक छ त।
दाईहरूले गर्दा काङ्ग्रेस बिग्रियो भन्यो भन्नुहुन्थ्यो। अब आज चाहिँ कस्तो काङ्ग्रेस बनाउने भन्ने एउटा चुनौतीको, होइन?
हजुर, नयाँ काङ्ग्रेस, समय परिस्थिति बुझ्न सक्ने काङ्ग्रेस बनाउने काङ्ग्रेस अभियानमा लागेका छौँ। बन्छ। तपाईँले हाम्रो उद्घाटन सत्रलाई हेर्नुभयो नि।
भनेपछि यी अघि मैले लिएका नाम जति सबै बुजुर्ग काङ्ग्रेस, त्यसो भए तपाईँहरू
होइन होइन, मैले त्यसो भनिनँ, म नेताहरूप्रति आज पनि सम्मान राख्दछु, उहाँहरूको त्याग तपस्या बलिदानलाई सम्मान राख्दछु।
गर्नु भएन, उहाँहरूलाई त लगेर अहिले वृद्धाश्रममा लगेर राखिन्छ नि बाबुआमालाई, होइन?
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
छोराछोरी यता मोज गर्ने, बाबुआमालाई वृद्धाश्रममा लगेर राख्ने अहिले चलन छ,
समयलाई बुझ्न सक्नुपर्छ नेताले, समयलाई बुझ्न सक्नुपर्छ, चेन्ज हुनुपर्छ, चेन्ज हुनुपर्छ। मेरो उमेरलाई अब मेरो जेनेरेसनभन्दा दुईटा जेनेरेसन आइसके, त्यो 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 परिवेशलाई बुझ्नुपर्छ।
होइन? यसो भन्नु, नेपाल तपाईँहरूको अहिले विशेष महाधिवेशन पक्षधरहरूले निष्कर्ष निकालेको चाहिँ नेपालका समस्या भनेको पुरानो पुस्तानीकै नेताहरू मात्रै हुन्?
हजुर, होइन होइन, त्यसो होइन, त्यसो भन्न खोजेको होइन। यहाँ पुस्ता, राजनीति, उमेर भन्ने छैन, समयले मागेको हो नि।
तपाईँहरूको निर्णय त त्यस्तै आयो नि त, सुन्नु न, तपाईँहरूको त आयो नि त त्यस्तै।
अहिले हेर्नु न, समय हेर्नु न, अरू पार्टीमा पनि हेर्नुहोस् होइन, हाम्रोमा पनि
भनेपछि बुढा नेताहरूले समयको प्रभाव बुझेनन्
अलि बुझ्नु भएन, अलि बुझ्नु भएन, बुझ्नु पर्थ्यो।
हो कि उहाँहरूले बुझेर तपाईँहरूले बुझाउन सक्नु भएन?
होइन होइन, यसो हो, उहाँहरूले पनि बुझ्नु भएन, हामीले बुझाउन
किन शेखर कोइरालाले भनेको के हो भने विशेष महाधिवेशन मागिए पनि सुन्नु न, पहिला माग्नुपर्छ, चाहिन्छ भन्नुभयो उहाँले।
हजुर
पछि उहाँले नै के भन्नुभयो भने अहिले विशेष महाधिवेशन हुने बेला छैन, अहिले चुनावमा जानुपर्ने बेला छ भन्नुभयो क्या
ब्याक हट्नु। अब त्यो त उहाँले अब दुईटा कुरा गर्नुभयो नि त।
शेखर कोइरालाले है।
पहिला नै विशेष महाधिवेशन हुन सक्दैन। यदि विशेष महाधिवेशन हुन सक्दैन थियो भने किन दर्ता गरियो त? काङ्ग्रेसले दर्ता गरेको होइन र?
कहिलेकाहीँ पार्टी जोगाउन तपाईँहरू ब्याक भयो भने त हुन्थ्यो नि त। सुन्नु, तपाईँहरू दर्ता गर्नेहरू सुन्नु होइन,
कसरी सम्भावना थियो भन्नु त सम्भावनै थिएन, सम्भावनै थिएन। किनभने दर्ता गरिएको थियो,
अथवा त्यसलाई एउटा नीतिमा अधिवेशन बनाएर, विधानमा अधिवेशन बनाएर होइन, त्यसलाई उपायहरू थिए नि त होइन।
नीतिमा अधिवेशन बनाउने, विधानमा अधिवेशन गर्ने, सङ्कल्प प्रस्ताव लिएर पास गरेर पार्टीलाई एउटा एकताको सन्देश दिएर निर्वाचनमा जाने त 3-4 वटा विकल्प त विश्वप्रकाश शर्माले ल्याउनै भएको हो नि।
तपाईँको विधानमा सुन्नु न,
त्यसमा पनि केही पनि नगर्ने हुन्छ।
तपाईँको विधानमा एक ठाउँमा उठेको मान्छे अर्को महाधिवेशनमा ठाउँमा अर्को पदमा उठ्न पाउँदैन भनेर त लेखाएर छ नि त होइन, हो कि होइन?
हजुर,
काङ्ग्रेसको विधान है कि मैले दुईटा विधान छ काङ्ग्रेसको अहिले।
अनि उठ्ने यो उठ्ने होइन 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 होइन, यसमा
गुरुराज घिमिरे त उता अध्यक्ष हार्नुभयो कोशी प्रदेशमा, यता महामन्त्री पड्काइसक्नुभयो।
होइन, यसो हो, एक ठाउँमा उठेको मान्छे भनेको उहाँ बालवाला होइन नि त, सो त खारेज हुने हो हाम्रो विधान अन्तर्गत।
तपाईँको विधानले यो हुँदैन भनेर लेखाउनु है,
जस्तै म केन्द्रीय सदस्य छु भने होइन, म केन्द्रीय सदस्य छु भने म अर्को ठाउँमा उठ्न पाइनँ, अहिले बहालवाला छु भने। जस्तै प्रदेशमा छ भने कोही प्रदेशमा होइन होइन, कोही प्रदेशमा ल प्रदेशको सभापति आएर केन्द्रमा उठ्न पाएन, यदि उठ्यो भने माथिल्लो पदलाई तलको पद स्वत जाने विधानले।
तपाईँहरूले व्याख्या गरेको चाहिँ त्यो हो। अनि हारेकोमा लाग्दैन त्यो,
हारेको त पदै छैन त, हारेको त लागु कसरी हुन्छ त भनेको होइन होइन, पदै नभएको त कसरी लागु हुन्छ त?
ए जितुवाला मात्रै लाग्ने रहेछ है पद। तपाईँहरू के व्याख्या पनि होइन।
यसो हो नि त, एउटा नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने एउटा महाधिवेशन प्रतिनिधि यदि 10 वर्ष क्रियाशील लिएको छ भने ऊ केन्द्रीय समितिमा आउन पायो। सभापति हुन 15 वर्ष क्रियाशील लिएको व्यक्ति जोसुकै एउटा महाधिवेशन केन्द्रीय सभापति निर्वाचित हुन सक्छ भनेपछि त्यहाँ त अरूका क्राइटेरियै छैन। अनि तल्लो पोस्टमा भएको मान्छे माथिल्लो पोस्टमा गयो भने सो त तल्लो पोस्ट सो त जान्छ, माथि गइहाल्छ। विधानको चाहिँ त्यो परिभाषा
अब के गर्नुहुन्छ त? अघि मैले नाम लिएँ थुप्रै बाहरू, दिदीहरू, दाईहरूलाई के गर्नु?
होइन। त्यसरी बाहरू दिदीहरू पनि भन्दिनँ म, मेरा सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सिकाएर हामी यो ठाउँमा आइपुगेका छौँ होइन। सम्मानपूर्वक म सम्मान पनि गर्छु। त्यसरी हामी फेरि होइन, बोलीमा होइन, व्यवहारमा पनि उहाँहरूले गर्नुभएका त्याग, तपस्या, बलिदान जे छन् उहाँहरूका सङ्घर्ष।
सम्मान बोलीमा, व्यवहारमा त गर्नु भएन त।
तर यो अन्तिम आवरमा हामीले होइन, हामीले लडाउने भन्दा पनि उहाँहरू आफै पनि लड्न खोज्नुभयो क्या, लडाइदिने भन्दा पनि लड्न जानुभयो।
त्यो त लगेर भिरबाट लडाइदिनु भयो त। शेरबहादुर देउवाको त्यो सबै पूर्व सभापतिहरूको कट राख्नुभयो, शेरबहादुर देउवाको त्यो अधिवेशनमा फोटो त राख्नु भएन होला।
होइन, लड्नुहुन्छ आउनुहोस्, होइन हामीले भिड नजिक गइसक्नु भयो, आउनुहोस् लड्नुहुन्छ, अलिक यता बसेर बस भनेको रेस्क्यु गर्दैछौँ, उहाँ आफै लड्न गएपछि हामी के गर्ने?
ए रेस्क्यु गर्दै हुन्छ, तान्दै हुन्छ। आउनु भएन भने उखान छ नि, भिरबाट लड्ने गोडलाई राम राम भन्न सकिन्छ, काँची थाप्न सकिँदैन।
होइन त्यसो होइन, कहाँ थाप होइन, कहाँ होइन होइन, यसो काँध पनि थाप्ने हो नि नेताहरूलाई अभिभावकीय रोलमा भूमिका निभाउनुहोस्।
काँची नथाप्ने हो तपाईँहरू, अब नथाप्ने हो तपाईँहरू।
हामीले त हिजो निर्णय गरेका छौँ।
त्यो भनेको के अब विशेष महाधिवेशनबाट गगनजी सभापति हुनुभयो, अब नियमित महाधिवेशन गर्नुपर्ने रहेछ।
अब नियमित महाधिवेशन हामी गर्छौँ, 15औं महाधिवेशन।
नियमित महाधिवेशनमा चक्टी राखिदिन्छौँ, चक्टीमा लहरै आएर बस्ने हो नि त। सिंहदरबारतिरका पद नताक्ने, काङ्ग्रेसका पद नताक्ने,
होइन, यस्तो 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 हो, सुन्नुहोस्, यस्तो हो, उहाँहरूले चाहनुभयो भने, आउनुभयो भने, जनताले जितायो भने सबै गर्न पाउनुभयो क्या।
अथवा फेरि अहिले यो त वडाहरूले नि फर्किनुभयो भने उहाँहरू सबैलाई टिकट दिने हो तपाईँहरू। अब
यसो हो, टिकट त अहिलेको टिकट वितरण भनेको उहाँहरूले आफैले पनि भन्नुभएको थियो, हामीले त सिफारिस जिल्लाबाट जे आएको छ त्यसलाई हेरेर टिकट वितरण हुन्छ। अहिले त नयाँ सिफारिस आएको छैन नि, हामीले पुरानैबाट हेरेर दिने हो। कतिपय ठाउँमा नेताहरू उठ्न चाहेको ठाउँमा टिकट लिएर जानुहुन्छ।
कतिपय ठाउँमा जुन सिफारिस आएको छ त्यो हेरेर टिकट दिने हो र जित्ने व्यक्तिलाई दिने हो।
कृष्ण सिटौला, शशाङ्क कोइराला, विमल निधि, होइन मैले जोडेको क्या होइन, कृष्ण सिटौला होइन, मैले जोड्दै जोड्दै जो दाईहरू सात भाइ भनिन्छ अहिले, गोपाल मानले त अब तपाईँहरूलाई साथ दिइसक्नुभयो होइन, समाहित भइसक्नु भयो उहाँ होइन, आएर तपाईँहरूलाई आशीर्वाद दिइसक्नुभयो तपाईँहरूलाई होइन।
कृष्ण सेठीौला त राष्ट्रिय सभामा हुनुहुन्छ त। होइन, हामीसँग गइसक्नुभयो, म उठ्दिनँ, केही पनि गर्दिनँ। अस्ति पनि निर्वाचन आयोग जानुभयो दिए, उहाँले राम्रो गर्नुभयो।
अब त्यसो भए पुरानाहरूमध्ये गोपाल मान चाहिँ तपाईँहरूको नेता,
होइन, सबै हाम्रो नेता।
गोपाल मानलाई चाहिँ भिरबाट नलडाउनु।
होइन होइन, सबै हाम्रो नेता, पुराना नयाँ भन्ने कुरै भएन क्या, सबै हाम्रो नेता।
अब मलाई ल्यो भन्नुहोस्, अब कस्तो काङ्ग्रेस मैले भने, काङ्ग्रेस राम्रो हुँदा चुनाव तपाईँहरूले जित्ने हो, काङ्ग्रेस नराम्रो हुँदा चुनाव तपाईँहरूले नै हार्ने हो होइन। तपाईँले चुनाव जित्नु हो भने विजयी उम्मेदवारसँग मैले अन्तर्वार्ता लिने हो, चुनाव हार्नु हो भने भोट नपुगेका उम्मेदवारसँग मैले अन्तर्वार्ता लिने। मेरो काम त अन्तर्वार्ता लिने मात्रै हो, मेरा भागमा पर्ने चाहिँ फेरि अन्तर्वार्तै हो तपाईँको होइन।
हो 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 हो।
अब तपाईँले चाहेको काङ्ग्रेस चाहिँ कस्तो बनाउन खोजेको लु भन्नुहोस्।
हामीले चाहेको काङ्ग्रेस भनेको मुख्य कुरा सुशासनलाई हामी धेरै जोड दिएका छौँ। र काङ्ग्रेसमा हिजो भनिन्थ्यो एउटै व्यक्ति 5 पल्ट 6 पल्ट 7 पल्ट प्रधानमन्त्री भन्ने आवाज थियो नि, त्यो अब विश्व प्रकाश शर्माज्यूले नीतिमा 1 2 3 4 को सिद्धान्त लागू गर्ने गरी ल्याउनु गरेको छ।
तर संसदमा त ल्याउनु भएन नि, संसदमा त ल्याउने भन्नुभएको थियो, पछि ल्याउँदा तपाईँका पार्टी सभापति गगन कुमार थापालाई त्यो मुद्दा लागू हुने भएपछि त्यो खारेज गर्नुभयो, त्यहाँ प्रवेशै गराउनु भएन, किनभने गगन चाहिँ चारपटक सांसद भइसक्नुभयो।
होइन, ल्याउने हो, होइन होइन, यसो हुन्छ, यसो हुन्छ, होइन होइन, त्यहाँ खारेज यस्तो हुन्छ। 4 पल्ट सांसद भन्ने हुन्न, कानुन भनेको लागू भएको दिनबाट सुरु हुन्छ।
तपाईँले थियो विश्वप्रकाशजीको एजेन्डामा चारपटकभन्दा सांसद नआउने भन्ने थियो, अहिले यसो पल्टाएर हेर्छु त्यो छैन, त्यो चाहिँ कहाँ हराएछ भन्छु म।
सुन, ओ हो, चारपल्ट भन्दा सांसद, सुन्नु न,
कुनै दिन म विश्वप्रकाशलाई नै अन्तर्वार्ता लिएँ भने सोध्नेवाला छु।
म काठमाडौँ क्षेत्र नम्बर 9 मा राजनीति गर्छु। म 4 पल्ट भनेको 5 चौको 20 वर्षभन्दा मैले राजनीति कति गर्ने त? त्यहाँ अर्को साथीले पालो दिनु पर्दैन?
गगनजी त उठ्न पाउनु भएन नि त तपाईँको नीति।
यसो हुन्छ, कानुन भने कानुन बनेका भोलिपल्टबाट लागू हुन्छ कि नीति भनेको? नीति भनेको कानुन बनेको भोलिपल्टबाट लागू हुने हो के।
त्यसरी सङ्ख्याको समयावधिले हुन्छ कि आवश्यकताको सिद्धान्त हुन्छ राजनीतिमा?
कहिलेकाहीँ आवश्यकता हुन्छ, तर अहिलेको समयलाई हेऱ्यौँ भने आवश्यकता भन्दा पनि सङ्ख्या जस्तो देखियो। हाम्रो जुन भाष्य नेपालमा भाष्य आइरहेछ नि, र फेरि नेताहरूको प्रवृत्ति छ नि, कहिले पनि नछोड्ने, कहिले पनि नछोड्ने प्रवृत्ति।
म भनौँ कतिपय युवा नेता झोक्राइरहेको देखिन्छ, सुन्नु न, कोही चाहिँ बुढो हजुरबाबु भनेर नेता बिहानदेखि बेलुकासम्म सक्रिय देखिन्छ। त्यही भएर यो
यस्तो भूमिका नपार हो नि त, युवा भन्नेहरूलाई भूमिका नदिने, सबै भूमिका आफू लिने भएपछि कसरी हुन्छ त?
अब जे होस्, अब तपाईँहरू झोक्राउनु नपर्ने हुनुभयो, एउटा त्यो पनि एउटा उपलब्धिपूर्ण कुरा हो होइन।
होइन, यस्तो हो, हामी झोक्राउने नझोक्राउने भन्ने कुरै रहेन।
पहिला बुढाहरूले झोक्राउने बनाएर राखेको थिए युवाहरूलाई, बेग के मृग जस्तो उफ्रिन चाहनुहुन्छ तपाईँहरू होइन, कछुवा जस्तो बनाइदिएका थिए तपाईँहरू, मृग जस्तो उफ्रिन चाहनुहुन्थ्यो, कछुवा जस्तो बनाइदिएका थिए तपाईँहरूलाई।
होइन होइन, थिएन भूमिका, होइन होइन, हामीलाई थिएन। हामी पार्टीमा थियौँ, हामी पार्टीमा थियौँ, पार्टीमा होइन होइन, त्यस्तो पनि थिएन। त्यति हो भने हामी त्यहीँ बस्थ्यौँ होला, त्यति पनि थिएन। हामीलाई भूमिका दिएको थियो, हामी केन्द्रीय सदस्य थियौँ, विभाग प्रमुख थियौँ, हामीले काम गरिरहेको थियौँ, सङ्गठनको काममा पर्याप्त पाएको थियौँ। तर राज्य सञ्चालनमा हेऱ्यौँ भने एउटै मान्छे पटक पटक गएर मन्त्री भएको छ 8 पल्ट, चेन्ज के त?
त्यो त तपाईँहरूले नि त दाई नै भने, दाई जय नेपाल त तपाईँहरूले भनेर बनाउनु भयो नि त, दाई लाल सलाम अभिवादन भनेर तपाईँहरूले बनाउनु भयो नि त, कम्युनिस्टहरूले अभिवादन भन्छ नि त्यो जोडेर भनेको मैले होइन।
खै त चेन्जको अनुभूति हुनु पर्यो। होइन, यसो हो, नेतालाई सम्मान त गर्छ नि त, सिनियरलाई जुनियरले सम्मान गर्नु त स्वाभाविक हो। तर दाई जय नेपाल भनेका आधारमा सधैँ मैलाई चाहिन्छ भन्ने हुन्छ त?
त्यो सम्मानलाई उनीहरूले दुरुपयोग गरे त्यसो भए होइन।
आज हेर्नुहोस् त, बन्न चाहनु भएको भए विश्वप्रकाश शर्मा पनि त सभापति बन्नुहुन्थ्यो होला नि। उहाँले त दाई होइन भाइ भनेर छोड्नु हो नि, होइन
सबै विश्वप्रकाश हुनुभयो है, पऱ्यो है
होइन? हेर्नु त,
त चल्दैन होला नि राजनीति सधैँ।
एउटै समकालीन साथीहरूलाई कहिलेकाहीँ सुन्नु न,
सबै विश्वप्रकाश भयो भने राजनीति चल्दैन होला, जोगी हुन चाहिँ कोही राजनीति गर्दैन है।
कहिलेकाहीँ
सुन्नु है, सुन्नु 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 सुन्नु।
छोड्दै गर्दा महान हुन्छ, कहिलेकाहीँ छोड्दै गर्दा महान व्यक्तित्व हुन्छ
गणेशमान हुनुभएको थियो प्रधानमन्त्री छोडेर
हो त। आज पनि हामी सम्मान गर्छौँ गणेशमानलाई, देश विदेशले सम्मान गर्छ, सर्वोच्च नेता भन्छ, त्यसै हो र?
भन्नुहुन्छ, तर मर्ने बेलामा
होइन, त्यो त त्यो समय परिस्थिति कहिलेकाहीँ उतार चढाव त भइहाल्छ नि, यो व्यक्तिगत जीवनमा हुन्छ, राजनीतिक जीवनमा हुन्छ, हरेक उसमा एउटै सल्ल त कहाँ बग्छ र, उतार चढाव हुन्छ।
अब टिकट गगनजीले बाँड्नुहुन्छ होइन त?
गगनजीले भन्दा पनि यो समिति लगायत परामर्श हुन्छ, अरू नेताहरू सबै नेताहरूलाई परामर्श गरेर टिकट बाँध्ने, त्यो एककोहरू टिकट भन्ने हुन्न।
कि अब काङ्ग्रेसमा 60-40 हुन्छ त?
होइन, हुन्न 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 हुन्न।
हिजो थियो तागतै थियो क्या 60-40।
अहिलेको टिकट वितरण योग्यता, क्षमता, योगदान जित्न सक्ने व्यक्तिको हो, तेरो र मेरो हुन्न। यो गुट नै भत्किसक्यो, गुटै भत्किसक्यो। के गुट खै? काङ्ग्रेस गुट भइसक्यो अब त।
गगन गुट,
होइन होइन होइन, काङ्ग्रेस गुट, नेपाली काङ्ग्रेस गुट होइन होइन, नेपाली काङ्ग्रेस गुट भइसक्यो।
विश्व गुट, नो कोइराला गुट, नो देउवा गुट, नो खड्का गुट, नो सिटौला गुट,
हामी हिजो संस्थापक समूहका मान्छे हिजो
नो निधि गुट, नो सिंह गुट,
कुनै पनि छैन, सब यो तल ओडाबाट भत्किसक्यो।
भन्ने निर्गुट भन्नु त्यसो भए निर्गुट
अब त यस्तो भयो कि यस्तो राम्रो भयो, तल ओडाबाट गुट चाहिँ भत्को अब चाहिँ।
हो कि संस्थागत भयो? अब पहिला चाहिँ नेतागत थियो गुट, अहिले
होइन संस्थागत होइन, होइन यस्तो थियो। यो अलिकति गुट वैचारिक समूह भन्थ्यौँ हामी पनि होइन, एउटा विचार समूहसँग संलग्न भएर निर्वाचनहरूमा जाँदा अनि त्यसपछि एक भएर जान्थ्यौँ। तर पछिल्लो समय यस्तो भयो, 60-40 योग्यता क्षमताको कदरै छैन, कि 60को खल्तीमा पर्नु पर्यो कि 40को खल्तीमा पर्नु पर्यो, होइन
अहिले पनि त अब 38 संस्थागत भयो त।
त्यस्तो होइन।
तपाईँ 38% को केन्द्रीय सदस्य चाहिँ होइन क्या, यति चाहिँ मैले भने चित्त नदुखाउनु होला, सत्य तितो हुन्छ।
अब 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 यस्तो होइन होइन, त्यो होइन, त्यो होइन। काङ्ग्रेस पर्सेन्टको केन्द्रीय सदस्य, म काङ्ग्रेस पर्सेन्टको केन्द्रीय सदस्य हो।
सुन्नु, तपाईँ 38% को केन्द्रीय सदस्य होइन,
गुट सबै भत्कियो, गुट भत्काउनु थियो भत्किसक्यो, अब यसलाई राम्रो काङ्ग्रेस बनाएर लाने हो।
तर तपाईँहरूले पनि 2/3 चाहिँ पुर्याउन सक्नु भएन क्या। तपाईँको विधानले पार्टी सभापति हटाउनलाई चाहिँ 2/3 परिकल्पना गरेको छ।
होइन, विधानले 2/3 भनेकै छैन, बहुमत सङ्ख्या 40%ले त माग गर्न विशेष महाधिवेशन माग गर्न पाउनेछ।
सुन्नु न, होइन, विशेष महाधिवेशन ल्याउन चाहिँ माग गर्न पाउने भनेको रहेछ, तर पार्टीको के सभापति चाहिँ 2/3 हटाउन, अविश्वास प्रस्ताव ल्याएर हटाउन चाहिँ 2/3 माग गरेको रहेछ।
होइन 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 होइन, अब होइन होइन, छैन छैन, त्यहाँ लेखेकै छैन, लेखेको छैन।
त्यो प्रतिनिधि लेखेका छैन, केन्द्रीय समिति लेखेका छैन।
कार्यविधि विशेष महाधिवेशनले कार्यविधि बनाउने हो, विशेष महाधिवेशनबाट कार्यविधि बनाएर भएको पहिलाको कमिटी चाहिँ उस
सुन्नु न, होइन, उखान पहिला पहिला बाबुबाजेहरूले उखान आफ्नो हात जगन्नाथ भन्थे, ठिकै लेखिदिएर रहेछन् है।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ए काङ्ग्रेसको अब अधिवेशन आउँछ होइन, अनि के यहाँ जगन्नाथ गर्नुपर्ने हुनसक्छ होइन,
यो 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 ठाउँसम्म पुग्छ भन्ने हामीले पनि सोचेको थिएन।
भइसक्यो क्या।
नीतिमा कुरा गरेर छलफल गरेर सबैको सहभागिता भएपछि नेतृत्व भइसक्यो।
भइवरी तपाईँहरू अब नयाँ काङ्ग्रेसका नयाँ नेता भइसक्नुभयो होइन, होइन भइसक्नुभयो होइन।
अब 15औं महाधिवेशन गराउँछौँ, अब 15औं महाधिवेशन गराउनै पर्नेछ, रोकिने।
मैले रोकेर रोकिँदैन नि होइन, त्यो पाण्डेले रोकेर रोकिन्छ अधिवेशनमा।
अब यो यस्तो हो के, वेब गएपछि रोक्न गाह्रो छ, यो बुझ्नु भएन, नेताहरूले बुझ्नु भएन।
तर तपाईँहरू चाहिँ होइन, तपाईँ केन्द्रीय सदस्य बन्नुभयो, नयाँ नेतृत्वमा पनि काङ्ग्रेसमा आउनुभयो निर्वाचन आयोगले गरेको डिसिजन अनुसार, सुन्नुहोस् है।
हजुर,
तर तपाईँ 62% काङ्ग्रेसको नेता, 38% काङ्ग्रेसको नेता हुन चाहिँ बाँकी छ है।
होइन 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 होइन, त्यस्तो होइन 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 होइन, त्यस्तो होइन।
अब तपाईँ सुन्नुहोस्, त्यति चाहिँ मैले तथ्य प्रस्किनु पर्यो।
मलाई महाधिवेशन प्रतिनिधिले निर्वाचन
अब 38%ले होइन मै हुँ नेता, आफ्नो हात जगन्नाथ मै हुँ मेरो भनेर अर्को सभापति बनायो भने के हुन्छ?
भन्दैन भन्दैन, होइन होइन, त्यस्तो हुँदैन
सुन्नु न, सुन्नु, तपाईँहरूको मिल्दो रहेछ। अब अर्का पक्षले 40% ल्याएर यही 2-4 दिनभित्र अर्को महाधिवेशन र अर्को चाहिँ सभापति बनाउँछ भन्यो भने के हुन्छ?
हो। जसले हामीलाई फुट्नु भयो भन्नुभयो नि, त्यसो गर्नुभयो भने चाहिँ उहाँहरू फुटेर गएको हुन्छ, अर्को पार्टी दर्ता भयो, तर हुँदैन काङ्ग्रेसमा। हेर्नु, त्यो पीडा, पहिला पार्टी फुटेको पीडा सबैलाई छ। यो हामीले पनि सिरियस नेताहरूसँग कलश बोक्यौँ, हामीले बोकेको कलश, म कलश बोकेको मान्छे
कलश त नसुन्नु थियो त्यति बेला, त्यति बेला कलश त नसुन्नु। ए तपाईँ कलशमा हुनुहुन्थ्यो त्यति बेला। नियति है, समयको नियति पनि गजब छ। अहिले अर्कालाई कलश, हिजो कलश बोक्नुभयो, अहिले अर्का 38%लाई कलश बोक्ने बनाउनु भयो।
होइन होइन, त्यस्तो होइन, कलश बोक्ने बनाएको छैन, सबै नेताहरू यसमै आउनुहुन्छ। पार्टी फुटेको होइन क्या, यो भाष्य खडा भएको मात्रै हो, पार्टी फुटेको होइन।
काङ्ग्रेसमा शुभकामना दिन्छु म तपाईँहरूलाई।
पार्टी नीति र नेतृत्व चेन्ज भएको विशेष महाधिवेशन मार्फत 15औं महाधिवेशन हामी गर्ने बाँकी छ। यो त 14औंकै प्रतिनिधिले नेतृत्व चेन्ज गरेको छ नि।
निर्वाचन आयोगले तपाईँहरूलाई अर्को दल दर्ता गर्नु भन्ने अनुमति पनि दिएको थिएन, दिएको पनि छैन तपाईँहरूलाई,
हामीले दल दर्ता गर्नै पर्दैन छैन, पार्टी एउटै छ त, नेताहरू यहीँ आउनुहुन्छ, हामीलाई फेरि पनि ल यसरी गर भन्नुहुन्छ, अभिभावकीय रोल दिनुहुन्छ।
होइन? तपाईँहरूलाई पनि त 26 गते नै संस्थापनले कारवाही गरेर निकालिदिन सक्थ्यो नि त। सायद अहिले निर्वाचन आयोगले यो निर्णय गर्नुका पछाडि सायद त्यो महाधिवेशन सुरु भइसकेपछि कारवाही गरेकाले मात्रै पनि एउटा कुरा आएको छ।
हजुर हजुर हजुर,
उहाँहरू पनि त लचिलै देखिनु भएको रहेछ नि त।
जति बेला
उहाँहरू पनि विधान मात्रै भाइहरू आउँछन्, भाइ भतिजाहरू, दाईहरूलाई के लागेको थियो भने, बाहरूलाई के लागेको थियो भने भाइ भतिजाहरू आउँछन्, काङ्ग्रेसलाई ऊर्जाशील बनाउँछन्, नीति पास गर्छन्, ल यो नीति चाहिँ तपाईँहरूले बुझाइदिनु, कार्यान्वयन गरिदिनु पर्यो, बा दाई जय नेपाल ठोक्छन् अनि यो बुझाउँछन्, ज्ञापन पत्र बुझौँला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै सोद्धा सोध्दै त्यसो गर्दा गर्दै तपाईँहरू झ्यापझुप पारेर कहाँ हुन्छ यसरी?
हजुर होइन, हामीलाई त्यस्तो होइन, हाम्रो पार्टीमा बा भन्ने चलन छैन। होइन होइन, यस्तो थियो क्या, कब्जा पनि होइन क्या, पार्टीले विधानले दिएको म्यान्डेट पुरा गर्न हामी विधान बुझ्यौँ विशेष महाधिवेशनमा।
कब्जा हो नि अब भन्नु, कब्जा त गर्नुभयो नि त होइन, हराइदिनु भयो भने चाहिँ कब्जा भनिन्छ क्या त्यसलाई होइन।
होइन होइन, यो कब्जै होइन क्या, यो विशेष महाधिवेशन 3 महिना अगाडि नेपाली काङ्ग्रेसको दर्ता छ कार्यालयमा दर्ता, 14 सालको र अहिलेको फरक हो।
तर इतिहास पल्टाउने हो भने 14 सालमा पनि काङ्ग्रेसको विशेष महाधिवेशन भएर छ। त्यति बेला चाहिँ सुन्नु न सुन्नु, त्यति बेला चाहिँ काङ्ग्रेस एकजुट भएर सुन्नु है, सभापतिले प्रस्ताव ल्याएर म चाहिँ होइन बाबा ठाकुरे यो बिपी चाहिँ उहाँ बनाउने हो भन्नुभयो, त्यही दुई तिहाई ल्याउनु भयो।
उहाँलाई भनेर हो बनाउने हो,
यहाँ सुन्नुहोस् है, तर अहिले चाहिँ त्यति बेला अहिले दोस्रो पटक भएको विशेष महाधिवेशनमा चाहिँ काङ्ग्रेस चाहिँ के छ भने 62% को सहभागिता, 38% बाहिर, त्यसपछि चाहिँ नै हड्याङ हुडुङ कब्जा।
त्यति बेलाको र अहिलेको फरक। विशेष महाधिवेशन इतिहासको फेरि पहिलो अड्याङ हुडुङ होइन, कब्जा होइन, इतिहासको पहिलो पनि हो।
त्यति बेला मेलमिलाप थियो,
त्यति बेला नेताले केन्द्रले बोलाए, अहिले महाधिवेशन प्रतिनिधिले बोलाउनु भयो।
अहिले महामन्त्रीले बोलाउनु भयो।
महाधिवेशन प्रतिनिधिले माग गर्नुभयो, महामन्त्री सबै हामी सहभागी भयौँ, सबैलाई आमन्त्रण गरिएको थियो।
तर अब म एउटा
सभापतिलाई, तत्कालीन सभापति शेरबहादुर देउवा लगायत सबैलाई हातमा।
तपाईँ केन्द्रीय सदस्य नानी बास्तोलादेखि लिएर सभापति गगन कुमार थापासम्मले चाहको परिकल्पना चाहिँ काङ्ग्रेस चाहिँ हामी मार्फत मुलुकको मुहार फेर्ने हो नि त होइन?
हजुर हजुर, मुहार फेर्ने एकदम एकदम
हो, आफ्नै पार्टीको मुहार फेर्न सक्नु भएन।
होइन। हामीले विकास, समृद्धि, सुशासन ध्यान दिन्छौँ, मोडेलहरू बनाएको छ, अस्ति धेरै नीतिहरू पास गरेको छ।
38%लाई
हामीले हाम्रो मोडेलहरू अब कसरी देशलाई विकास गर्ने भन्ने
आफ्नै पार्टी एकजुट राख्न नसक्ने गगन कुमार थापाले, सुन्नु न, यो मुलुकलाई एकजुट बनाउँछन् भन्न मैले कसरी विश्वास गर्नु भन्यो भने के हुन्छ?
एकजुट हुन्छ त। विशेष महाधिवेशनको बेला सहभागी नेताहरू हुनु भएन भने पनि अब टिकट वितरणदेखि लिएर लगायत निर्वाचनमा जान त एक भएरै जाने हो नि, हिजो पास गरिसक्यो।
मलाई त्यति अलिक पत्याउने आधार गरिदिनु।
होइन होइन,
आफ्नै पार्टीलाई समेटेर लान नसक्नुभएका गगन कुमार थापाले यो मुलुक अहिले त नयाँ जान्नेलाई छान्ने भन्ने नयाँ आएका छन्, कोही कोही यो चुनावै बहिष्कार गर्छु भन्ने कम्युनिस्ट पनि नेपालमा छन्, यो देशै टुक्राएर म अर्को बनाउँछु भन्नेहरू पनि यहाँ छन्, छैन?
आधार छन्, धेरै छन् हो, ती सबैलाई रोक्न नेपाली काङ्ग्रेस जे छ नि एकदम।
टुटेको भए पनि फुटेको भए पनि
होइन होइन, फुटेकै छैन त, फुटेको नभन्नु न, पटक पटक मैले अघि भनिसकेँ, पार्टी फुटेको होइन क्या, मन पनि फुट्छ त, कहिलेकाहीँ उतार चढाव हुन्छ नि, घर परिवारमा पनि उतार चढाव हुँदैन र अघि भने जस्तो केही फुटेको पनि छैन, केही बिग्रेको पनि छैन।
मैले मन फुटेको कुरा हेरिरहेको छु तपाईँसँग।
पार्टी एक छ, पार्टी एक बनाएर लानुपर्छ, एकताको सन्देश दिनुपर्छ, देशको मुहार फेर्नलाई फेरि पनि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ।
कहिलेकाहीँ अदालतमा अंशबन्डाको मुद्दा लिएर गएपछि त्यहाँ मेलमिलाप केन्द्र बनाएका हुन्छन्, अनि त्यहाँ चाहिँ अदालतमा छोराछोरी पनि जम्मा ल्याइन्छ, अनि छोराछोरी त्यहाँ रुन थाल्छन्, अनि यसो लाग्छ पिताजीलाई पनि माताजीलाई पनि, होइन जे पर्छ पर्छ जिन्दगी यस्तै रहेछ, अब मिलेर गएर बस्नु पर्यो भनेपछि काङ्ग्रेसको त्यस्तो हुने भयो नि त
ओ ठिक छ त, हुन्छ। कहिलेकाहीँ त उतार चढाव भनेको यो हामी विधान बुझ्ने जति भ्रिकुटी मण्डप गयौँ, विधान नबुझेर नेताहरू यता बस्नु भयो, होइन अबुझ भनिन, विधानको सम्मान गऱ्यौँ हामी गयौँ होइन, त्यो विधानलाई सम्मान अलिक गर्नु भएन भन्ने लाग्छ मलाई।
मेलमिलाप केन्द्र। अबुझ जति सानेपामा बस्नु। अब तपाईँहरूलाई नयाँ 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 राजनीतिक शक्तिले त तपाईँहरूलाई फेरि चुनौती दिइरहेको छ नि त।
के चुनौती हाम्रो लागि, के चुनौती?
रवि लामिछाने, बालेन्द्र शाह, तपाईँ नै महान भनेर हिँडेका सोडिङ अहिले उतै लिभिङ टुगेदरमा हुनुहुन्छ अहिले।
ल हामी त यो पार्टीमा यो अनि उहाँ चाहिँ हाम्रो पार्टीको उहाँ अहिले सबैले बनाइदिएको, उहाँको उसमा उहाँको एकाडेमिक क्वालिफिकेसनमा प्रश्न छैन, तर पार्टीको भनेको उहाँ क्रियाशील मात्रै हुनुहुन्थ्यो। त्यही पार्टीले वागले बनाइदिए होइन, नेपाली काङ्ग्रेसले बनाइदिएको होइन।
अब उहाँहरूलाई फिर्ता ल्याउने हो गगनजी सभापति भएपछि
होइन, त्यस्तो कुरा केही पनि छैन अहिले। अब आउन चाहनेलाई त एउटा पार्टीको सङ्गठनमा आउन चाहनेलाई त सबैलाई आह्वानै हुन्छ नि, आउन सक्नुहुन्छ नि, जो पनि आउन सक्छ नि, जो आए पनि भयो नि।
काङ्ग्रेस सम्बन्ध र खरेहरू जो जो आए पनि भयो होइन।
यत्रो ठुलो पार्टी, यत्रो ठुलो संरचना छ, यत्रो ठुलो भोटर छ, यत्रो ठुलो पार्टीका शुभेच्छुक छन्, शुभचिन्तक छन्, एउटा तबका यस्तो राम्रो सर्कल जो भोटरको रूपमा रहने आज पार्टी ल है अब चाहिँ काङ्ग्रेस बन्ने भयो भनेर हेर्ने को जमात ठुलो छ।
अब तपाईँहरूलाई एउटा चुनौती के छ भने हिजो शेरबहादुरजीको भन्दा पार्टी ठुलो, झरिलो काङ्ग्रेस, भरिलो काङ्ग्रेस, दरिलो काङ्ग्रेस बनाउनु पर्ने चुनौतीमा हुनुहुन्छ, चाङमा हुनुहुन्छ नि त तपाईँहरू होइन।
हो हुन्छ।
एक सिट पनि देउवाजीको भन्दा कम आयो भने तपाईँहरूमाथि प्रश्न उठ्छ।
होइन भन्छ, होइन होइन,
देउवाजीले काङ्ग्रेससँग लिभ इन टुगेदर गरेर भए पनि, हलबहादुर मित लाएर भए पनि यो अब आउँदो चुनावमा चाहिँ कति पर्सेन्ट आउँछ काङ्ग्रेसमा?
कम आउँदै आउँदैन, कम आउँदै आएन। हामी गठबन्धन नगर्ने निर्णय गरिसकेका छौँ। नेपाली काङ्ग्रेसको गठबन्धन नगर्ने भनेर अस्ति पनि छ।
165 निर्वाचन क्षेत्रमा रुख चुनाव चिन्ह
हामी 165मै रुख चिन्हमा चुनाव लड्दैछौँ।
एक कति सिट आउँछ?
हामी बहुमत आउँछौँ। काङ्ग्रेसले यसपालिको निर्वाचनमा बहुमत ल्याउँछ।
मुलुकै काङ्ग्रेस, काङ्ग्रेसै मुलुक
हो, यो देश बनाउनको लागि, यो राष्ट्र बचाउनको लागि नेपाली काङ्ग्रेस हो।
बनाउने त्यत्रो आँट छ, त्यत्रो साहस हो कि दुस्साहस हो तपाईँको? यो साहस हो कि दुस्साहस हो बहुमत ल्याउने भन्ने अहिले?
यो देश बचाउनको लागि साहस हो। साहस नभए यति धेरै हामी परिवर्तन गरेर एउटा पार्टीलाई चेन्ज, रूपान्तरण, नेतृत्व चेन्ज, रूपान्तरण गरेर अभियान लिएर हिँड्न सक्थ्यौँ त। साहस छ हामीले, अझै पनि गर्छौँ यो देशको विकास र समृद्धिको लागि। अब काङ्ग्रेस नयाँ ऊर्जाका साथ निर्वाचनमा जान्छ।
के भन्नुहुन्छ त अब बाहरूलाई, दाजुहरूलाई के भन्नुहुन्छ त पुरानोहरूलाई?
दाईहरू हामीलाई अभिभावकीय रोल खेल्नुहुन्छ, यसो गर भन्नुहुन्छ, बस्नुहुन्छ, हामीलाई सुझाव सल्लाह दिनुहुन्छ।
ल तपाईँको मनोकाङ्क्षा पुरा होस्, हामीले दुईटा काङ्ग्रेस भएको देख्नु नपरोस्।
होइन होइन, हुँदैन हुँदैन, कति पनि हुँदैन।
शुभकामना छ तपाईँलाई, शुभकामना दिएँ मैले अहिले,
काङ्ग्रेस एउटै छ, भोलि पनि एउटै हुन्छ।
शुभकामना छ तपाईँलाई।
Thank you.
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।